No matter what the weather is, coffee तातै खान रमाइलो लाग्छ। हेलो जी, के चली चली, it's me over Mister Saru र स्वागत छ तपाईहरुलाई आजको यो फिटनेस सिरिजको एपिसोड 11 मा। आज एउटा इन्ट्रेस्टिङ टपिकको बारेमा मलाई कुरा गर्न मन लागेको छ, and that is muscle and mind connection or mind muscle connection. Muscle and mind connection भनेको चाहिँ तपाईहरुले जुनै पनि बडी पार्टलाई ट्रेन गर्दै हुनुहुन्छ भने तपाईहरुको फुल फोकस चाहिँ त्यो पर्टिकुलर बडी पार्टमा चाहिँ हुनुपर्ने हुनेछ। बेसिकली एउटा डेफिनेसन हेर्ने हो भनेदेखि चाहिँ त्यही नै हो, मसललाई वर्क गर्दैछ भनेदेखि माइन्डबाट कनेक्टेड गर्ने त्यो मसल ग्रुपलाई, that's all. Muscle and mind connection भनेर त हामीले डेफिनेसन त बुझ्यौँ, तर हामी फिजिकल्ली यसलाई पर्फर्म गर्दाखेरि चाहिँ के हो त भन्ने बारेमा बुझौँ है त। मानिलिउँ मैले यो प्रिचर कर्ल लगाइरहेको छु, हजुरहरूलाई म दुईटा अप्सन देखाइदिन्छु। अप्सन नम्बर 1 चाहिँ यो भयो र अप्सन नम्बर 2 चाहिँ यो भयो। Now tell me, बाइसेप्समा टेन्सन कुन चाहिँ भेरिएसनबाट बढी भएको छ होला? अफकोर्स अप्सन नम्बर 2। किन होला त? Is it because it's just slow, or is it just because it's looking intense, or is it just because form are looking nice? कसैले हतार गरिरहेको छ भने बिस्तारै आरामले गरिरहेको छ। The case is option number 1 मा I'm just lifting weights, तर अप्सन नम्बर 2 मा I'm working my biceps. So जिममा हामी जाँदाखेरि हामीले भारी बोक्नु र हामीले एक्चुअलमा ट्रेन गर्नुमा फरक छ। Most of the time 80% of beginners are just lifting weights. मैले देखेको कुरा। I am really sorry if तपाईँहरूको फर्म यस्तै हुन्छ भनेदेखि चाहिँ अप्सन नम्बर 1 जस्तै, then you need to work something more on your muscle mind connection thing. So option number 1 मा I'm just lifting weight. I just want to be a guy who lifts a heavy weight. हो, I'm a strong guy who can lift weights. र त्यही वेटलाई चाहिँ म स्ट्रगल गरिरहेको छु अप्सन नम्बर 2 मा। Why? Because मेरो टेन्सन भनेको चाहिँ भारी बोक्नु मात्र होइन। My main motive is option number 2 मा चाहिँ is to work my biceps more. So that's a very valid reason, alright? अब अप्सन नम्बर 1 मा पनि गर्दाखेरि त रिजल्ट्स त देखिन्छ नि हैन, किनकि a lot of बिगिनर्सहरूको फर्म प्रायः यस्तै हुन्छ, they are just lifting weights. मानिलिउँ मैले बेन्च प्रेस गर्दैछु भनेदेखि हाम्रो चेस्ट खासै फोकस्ड भइरहेको हुँदैन, हाम्रो सोल्डर र आर्म्स ट्राइसेप्स एरिया दुख्ने यो चाहिँ स्वाभाविक कुरा हो। अब यसको मतलब यो होइन कि अप्सन नम्बर 1 गर्दाखेरि प्रोग्रेस नहुने भन्ने कुरा आउँदैन, तर to be in that elite group हामीले एभ्री डे एभ्री रेपुटेसन एकदम वर्थ it बनाउनु छ भनेदेखि चाहिँ we need to focus more on our form and muscle mind connection. अब फर्म त अप्सन नम्बर 1 मा पनि गलत त होइन, तर प्रक्रिया फरक छ। Now form सिकिसकेपछि पनि हेर्नुहोस् त कति धेरै कुराहरू छ जिममा। सो आजको भिडियोमा चाहिँ we gonna learn muscle mind connection कसरी गर्ने त भनेर। अब हामीले मसल माइन्ड कनेक्सन के हो र यसको basic differences, muscle mind connection हुने गरेर वर्कआउट गर्नु र नर्मली वर्कआउट गर्नुको फरक त हामीले अलिअलि बुझिहाल्यौँ। Now muscle mind connection चाहिँ कसरी गर्ने त? सो यसलाई यसरी नै गर्नुपर्छ भन्ने चाहिँ छैन हैन, इन्डिभिजुअललाई फरक फरक तरिकाले वर्क गर्न सक्छ। हरेक इन्डिभिजुअललाई चाहिँ वर्क हुने तरिका भन्दैछु, सो that तपाईँहरूले यो मैले दिएको अप्सन्सहरू चाहिँ ट्राई गरेर चाहिँ मसल माइन्ड कनेक्सन चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। नम्बर 1 मा छ आफ्नो फर्म क्लियर राख्नुहोस्। Now I know it is a basic thing. साह्रो के भनिरहेको, अब फर्म राम्रो हुनुपर्छ भनेदेखि त we all know भन्ने भइरह होला हजुरहरूलाई। यस, सो बेसिकमै छ कुरा। If our form is wrong then हाम्रो पहिलो स्टेप नै रङ भयो भने यसपछिको स्टेप्सहरू it's like probably useless or probably injuries हुने चान्सेसहरू they are high. So number 1 मा work on your form, correct form is the way to go. If अहिले मसल माइन्ड कनेक्सन तपाईँहरूको हुन सकेको छैन, तपाईँहरू भर्खरै जिम स्टार्ट गर्दै हुनुहुन्छ भनेदेखि it's all right, muscle mind कनेक्सनलाई दोस्रो प्रायोरिटीमा राख्नु होला, तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ you need to have a good form. Now तपाईँको फर्म राम्रो भइसकेपछि एभ्री एक्सर्साइजमा, मैले एउटा पर्टिकुलर ट्रेनिङको लागि मात्र होइन, एभ्री ट्रेनिङको लागि chest, shoulder, biceps, triceps, legs सबै मसल ग्रुपको पनि सबै वर्कआउटमा चाहिँ you need to have a proper form, that's all. Number 2 मा चाहिँ you need to have your full attention to whichever body part you are training. Now see, हामी कलेज स्कुलको लेक्चर्सहरूमा पनि क्लासरुममा त बसिरहेको हुन्छौँ, तर हाम्रो ध्यान चाहिँ अरू कतैतिर गइरहेको हुन्छ नि। त्यतिखेर हाम्रो टिचर्सहरूले हामीलाई के भनिराख्नु भएको छ हामीले क्याचअप गर्नलाई अलिक गाह्रो भइरहेको हुन्छ। So same thing goes to the gym. If you are doing biceps curl and you are just thinking about what did your ex said or what your girlfriend said, डिनरमा के खाने भनेर तपाईँको ध्यान गइरहेछ भने प्रोबेब्ली तपाईँको टेन्सन तपाईँको माइन्डमा चाहिँ बाइसेप्स पुगिसकेको छैन। यदि तपाईँको बाइसेप्स वर्क हुँदैछ र तपाईँले फिल गरिराख्नु भएको छ, ए yeah I am giving that stretch है and I am contracting that muscle भनेर चाहिँ तपाईँले फोकस गरेर चाहिँ तपाईँले माइन्डले सोच्न थाल्नुभयो तपाईँको एभ्री फर्ममा भनेदेखि चाहिँ पर्टिकुलर बडी पार्टलाई ट्रेन गर्दाखेरि तपाईँको माइन्डसँग कनेक्टेड हुन सक्यो भनेदेखि कङ्ग्रेचुलेसन्स। न भन्नु होला मैले त बाइसेप्सलाई नै सोचिरहेको छु तर मलाई फिल भइरहेको छैन, तपाईँले भन्नुभयो जस्तो मसल माइन्ड कनेक्सन हुन सकेको छैन भनेदेखि will go directly to option number 3। Number 3मा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूको टेम्पो। मानिलिउँ फेरि मैले बाइसेप्स कर्ल हान्दैछु, मेरो फर्म मिलेको छ र मेरो ध्यान बाइसेप्समा गएको छ। नाउ यदि मैले यो कुरालाई चाहिँ टेम्पोलाई चाहिँ स्लो डाउन गरेर, जस्तै इसेन्ट्रिक मोसनमा I am slowing down होइन, कन्ट्र्याक्टिङ मोसनमा पनि I am giving my time, slow down, slow down, slow down, slow down, slow down, slow down. So यो गर्नु र यो गर्नुमा फरक छ। अप्सन नम्बर 1मा चाहिँ मेरो टेम्पो अलि हाई छ, बाइसेप्समा फोकस त गरिरहेको छु तर मेरो टेन्सन त्यो लेभलको बिल्डअप चाहिँ भइसकेको छैन। तर अप्सन नम्बर 2मा मेरो फर्म पनि ठिक छ, मेरो ध्यान बाइसेप्समा पनि छ र मेरो टेन्सन पनि it's a good tension. हेर्नुहोस् बाइसेप्समा मजाले वर्क भइरहेको छ and I can feel that burn inside my biceps. अब हामीले बुझ्यौँ हाम्रो फर्म राम्रो हुनुपर्छ, हाम्रो ध्यान पर्टिकुलर बडी पार्टमा हुनुपर्छ र हाम्रो टेम्पो चाहिँ स्लो र स्टेडी हुनुपर्छ। यो सबै कुराहरू भइसकेपछि प्रोबेब्ली हामीले चाहिँ एउटा राम्रो मसल माइन्ड कनेक्सन चाहिँ बिल्डअप गर्न सकेको चाहिँ हुनुपर्छ। यदि भइसकेको छैन, यदि भयो it's better, यदि भइसकेको छैन र यदि भइसकेको छ भने पनि त्यसलाई अझै बेटर बनाउनलाई चाहिँ एक्सपेन्सन मोमेन्ट र कन्ट्र्याक्टिङ मोमेन्टमा चाहिँ ध्यान दिने। अगेन हामीले वर्कआउट गर्ने स्पिडको टेम्पोको चाहिँ सब क्याटेगोरीमा पर्छ यो चाहिँ। मानिलिउँ मैले इसेन्ट्रिक मोसनमा मजाले छोडिदिएँ बाइसेप्स। अब मैले बाइसेप्स कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ I need to like contract more, nano second चाहिँ मैले होल्ड गरिदिन सकेर चाहिँ र बिस्तारै मैले छोडिदिएँ भनेदेखि चाहिँ that might be very good thing for muscle mind connection. हामीले ट्रेनिङ गर्दाखेरि it's not like we need to survive the training session, it's actually we need to enjoy the training session एक्चुअलमा। त्यसपछि मात्र हामीले मसल माइन्ड कनेक्सनको चाहिँ फुल एडभान्टेज लिन सक्छौँ to maximize our whatever the fitness goal we have. आजलाई यति नै। I hope तपाईँहरूले मसल माइन्ड कनेक्सनको बारेमा केही बेसिक नलेजहरू केही लिनुभयो। यदि तपाईँहरूलाई इनडेप्थ वर्कआउटसँगै यो कुराहरूको एक्सप्लेनेसन चाहिन्छ भनेदेखि चाहिँ please let me know in the comment section. I am trying my best to be more active in comment sections also. I'll try my best to educate you more the things I have learned in this past a decade. आजलाई यति भन्दै see you guys next time. Bye bye. Peace out.